दर्शक महानुभावहरू, नरेश खाती छेत्री र समिक्षा अधिकारीको स्वरमा अर्को नयाँ गीत बजारमा आएको छ। माया मारेरको अपार सफलतापछि पिपलु बर बजारमा आएको छ।
यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु। यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु। चौतारीमा सोल्टी ज्यू पिपलो बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र।
कसै गरी सोल्टिनी छुट्टी नपरे, धरो धर्म सोल्टिनी त्यसै दिन मरे।
आज हामी समिक्षा अधिकारी अनि नरेश खाती छेत्रीसँगको यो विशेष कुराकानी यहाँहरूका बीचमा प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो विशेष रहेको छ।
त्यही त नि।
भिडियोमा त कस्तो दामी खतरा तरिकाले दाइ ऊ हुनुभएको रहेछ कि मैले हेरेँ, के अरे हाम्रै गीतमा छ नि त खतरा तरिकाले आँखा सन्काएर एकदम मन पऱ्यो।
पलले?
नरेश दाईको पनि पल्लाइको छँदैछ, नरेश दाईको पनि कि एकदम राम्रो हिरोको जस्तै गरेर यस्तो आँखा।
ए नरेश दाइले? ए हो। अब हिरो बन्ने सङ्केत देखा होला।
दसैँ मनाउन घर गएको बखत समिक्षा अधिकारीले भैँसी दुहेको भिडियो टिकटकमा निकै भाइरल पनि बनेको थियो।
मेरो त झन् एकदम धेरै रमाइलो।
भैँसी दुहुनु भयो, भैँसीले के पायो?
भैँसीले पाडो। हजुर हजुर
पाडो पायो है।
मैले टिकटकमा हेरिरहेको थिएँ, त्यो भैँसी दुहुने स्टाइल चाहिँ दामी लाग्यो कि।
पाडो।
म पनि यो खुट्टामा राखेर सक्दिनँ कि, भुइँमै राखेर दुहुने बानी थियो कि मेरो पनि,
कस्तो मजा।
ए
होइन। जोस एकदम त्यो दिनहरू मैले पनि सम्झिरहेको थिएँ, तिमीले भैँसी दुहिरहेको देख्दा।
हजुर,
माया मारेर जत्तिकै पिपलु बर बोलको गीत पनि चर्चामा आउने अपेक्षा समिक्षा अधिकारी अनि नरेशको रहेको छ।
एकदमै अपेक्षा त अब दाईको हरेक गीतमा शब्द उस्तै मिठो हुन्छ, सङ्गीत पनि उस्तै मिठो हुन्छ। मलाई त एकदम आशा लाग्छ गीत हाम्रो चलेरै छाड्छ भन्ने। दर्शकहरूको हातमा नि छ यो कुरा होइन, दर्शकहरूले माया सबैले सबै दर्शकहरूकै हातमा छ।
सबैले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, होइन।
हाम्रो गीतलाई एकदमै सेयर गरेर एकदमै माया गरिदिनु होला है। काहीँ कमी कमजोरीहरू पनि हुनसक्छ, कमेन्टमै लेखिदिनु होला, एकदमै सुधार्ने मौकाहरू पाउनेछौँ।
पछिल्लो समयमा समिक्षा अधिकारीले गाएका हरेक गीतहरू एकपछि अर्को चर्चामा छन्। नबोली नबोली बोलको गीतले अहिले निकै तहल्का मचाएको छ।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो।
आउनुहोस् अगाडि हेरौँ समिक्षा अनि नरेशसँगको यो विशेष कुराकानी।
Hello everyone, it's me Evelina Khadka. तपाईहरु हेर्दै हुनुहुन्छ प्रयाश मिडिया अनि यो प्रयाश मिडियालाई चाहिँ अघि बढाइदिनुहोस् अनि यो प्रयाश मिडियालाई लाइक गरिदिनुहोस् अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
आज फेरि दुईजनाको अन्तर्वार्ता, यो लगभग तेस्रो होला, तर तेस्रो अन्तर्वार्ता पनि तपाईँहरूले विशेष रूपमै हेर्नुहुनेछ। योभन्दा अगाडि माया मारेर गीत आएसँगै उक्त अन्तर्वार्ता हाम्रो धेरै दर्शकहरूले हेर्नुभएको थियो। त्यो पश्चातको सँगै सहकार्य गरिसकेको चाहिँ दोस्रो गीत, तर धेरै आशा गरिएको गीत यति बेला समिक्षा अधिकारी र साथमा माया मारेर गीतकै सिर्जनाकर्ता गायक नरेश खाती छेत्रीले आवाज दिनुभएको छ। उक्त गीत भर्खरै मात्र साङ्गीतिक बजारमा छ र यो गीतको विषयमा हामी आज विशेष कुराकानी गर्नेछौँ। यो गीत कस्तो भइरहेछ, सँगै साङ्गीतिक जीवन र अन्य विषयहरू पनि रहनेछ। यो बसाइ तपाईँले अन्तिम समय हेर्नुहोला। स्वागत छ दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
सबैभन्दा पहिले दसैँ कस्तो रह्यो दुवैजनाको?
एकदमै रमाइलो।
समीक्षाको घरमै
मेरो त झन् एकदम धेरै रमाइलो।
भैँसी दुहुनु भयो,
हजुर हो।
निकै राम्रो। तपाईँ जाने बित्तिकै भैँसीले के पायो?
भैँसीले पाडो।
पाडो।
त्यो के भन्छ अब पाडो पाडी भन्छ होइन, पाडो पा है।
हजुर हजुर
मैले टिकटकमा हेरिरहेको थिएँ त्यो भैँसी दुहुने स्टाइल चाहिँ दामी लाग्यो कि। म पनि यो खुट्टामा राखेर सक्दिनँ कि, भुइँमै राखेर दुहुने बानी थियो कि मेरो पनि
कस्तो मजा।
ए
होइन। जस एकदम त्यो दिनहरू मैले पनि सम्झिरहेको थिएँ, तिमीले भैँसी दुहिरहेको देख्दा।
हजुर, जस समिक्षा पूर्ण गाउँले रहेछन् भनेर देखियो है त्यो भिडियोबाट त।
होइन, एकदमै हामी गाउँले नै हो नि होइन।
हजुर,
एकदमै।
तैपनि कामै गर्दैन होला बच्चा। हामी त बच्चामा त त्यति धेरै एक्टिभ हुन्छौँ होला, हुन्छौँ हुँदैन होला, त्यो आफ्नो ठाउँमा छ। तर समीक्षाहरूको पालाका बच्चाहरू त पढ्ने आउने पढ्ने आउने मात्र भइरहेछ नि त अहिले त।
हो नि, खासै त्यस्तो भैँसी दुहुनै सक्ने जान्ने होइन, जस पछिल्लो पुस्ताको चाहिँ त्यति देखिन्न कि, तर उनीमा चाहिँ त्यो सबै चिज देखियो, टिकटकमा देखियो होइन।
अब समीक्षाले काम गर्ने देखिन्न, साँच्चै काम गर्दै रहेछन् भन्ने भयो।
एकदम एकदम।
म सानैबाट चाहिँ एकदम मम्मीलाई सघाउँथेँ।
कस्तो
अब घरमा डियाहरू डिया भन्छ कि गाई भैँसीहरूलाई होइन हाम्रो भाषामा चाहिँ, अनि एकदम दुहुने आफैले डेरीमा लग्ने गर्थेँ सानैबाट हो।
हो,
सानैदेखि।
हजुर।
अब कतिको त्यो मोटो पनि देखियो क्या समिक्षा त्यहाँ बसेर आएछ है? अलि मोटा हो,
मोटो खै मलाई त थाहा छैन अब।
अलिअलि थोरै थोरै चाहिँ होला, थोरै।
अलिअलि अलिअलि मोटाइने है। त्यो त मासु खाएर
अलिअलि मासु खाएर मोटायो।
मासु दुध खाएर होला नि।
मोटा, दुध खायो होला नि बढी त है।
हजुर, दुध त धेरै खाइनँ। दुध चाहिँ अलि खायो भने ग्यास्ट्रिक हुन्छ, नखानु भन्नुभयो डक्टरले, अनि मासु चाहिँ खानुहुन्छ भन्नुभयो।
ए हजुर, भोइस अब क्लियरली भयो होइन?
हजुर, क्लियरली भयो। अहिले चाहिँ फेरि बेलाउती खाइदिएको अलिकति रुगाखोकीले चाहिँ।
अब मौसम पनि फेरिने बेला भएको छ नि त, त्यो
बेलाउतीले चाहिँ
हजुर, त्यही भएर छाती घाँटी दुखिरहेछ अलि।
सामान्य हो जस्तो लाग्छ।
त्यो अरू पार्ट भयो, तर अब चाहिँ डाक्टरले गीत गाउँदा हुन्छ भन्ने त अनुमति दिइसक्यो
हजुर, फेरि अब म काठमाडौँ आउँछु, एकपटक फेरि नानीको घाँटी हेर्छु, अनि त्यसपछि म जे भन्छु त्यही गर्नु भन्नुभएको छ डक्टरले।
भनेको अझै तपाईँ रेस्टमै बस्नुपर्ने स्थिति देखियो डाक्टर नआएसम्म।
छैन होला, अब आफूलाई के लाग्छ होइन, ठिक भयो जस्तो लाग्छ कि छैन जस्तो लाग्छ कि, त्यो आफैमा हेरेर अब चाहिँ जे होस् हप्ताको दुईवटा गर्दा हुन्छ, त्यही पनि म आउँछु पख अनि घाँटी हेर्छु अनि गरौँला भन्नुभएको छ।
ए गाउँदा चाहिँ हुने भयो जे होस् डाक्टर आइसकेपछि हप्ता दुईवटा तिनवटा।
हजुर हजुर हजुर।
कति अहिले पेन्डिङमा कति छ समीक्षाको गीत?
एकदमै धेरै। एकदम।
नरेशजीलाई त यो श्रेय जान्छ होला होइन?
होइन, म श्रेय भन्दा पनि सबैभन्दा त उनको खुबी, ट्यालेन्ट, उनको जादुमय आवाजले गर्दा अनि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको पनि दसैँ एकदम रमाइलो भयो।
मेरो
तपाईँ खेमजी लगायतका कलाकार सँगै बसेर दसैँ।
खेम विनोद म सँगसँगै नजिकै बस्ने हामी होइन।
हजुर,
अब त्यो हुँदा पनि अनि काठमाडौँको बुवा मम्मी पनि यतै हुनुहुन्छ नि त मेरो।
बुवाले लगाइदिनु भयो उहाँलाई पनि टिका?
बुवा मम्मीसित पनि टिका लगाइयो, रमाइलो भयो। अनि मामा घर पनि नजिकै वनस्थली माइजूको हातको टिको लगाइयो होइन।
हजुर,
दाङमा बरु हामी गुल्मीबाट बसेको छ र खासै त्यस्तो रिलेटिभ्सहरू यताउता कोही हुनुहुन्थेन। त्यस यहाँ जे होस् धेरै पछि रमाइलो भयो भनौँ।
रमाइलो भयो।
हजुर।
अरूको चाहिँ दसैँ नरमाइलो, तपाईँको चाहिँ रमाइलो भयो दुवैजनाको। अलिक फुर्सदिलो भइदियो कि दसैँ यसपालि?
दसैँ जे होस् दसैँ आयो है भन्ने चाम चाहिँ यो कोरोनाले गर्दा पनि उस्तै उस्तै नै भइदियो कि खासै त्यो। किन भन्दा अरू बेलामा धेरै काम हुन्थ्यो, के अरे बाटोहरू सुनसान होइन हुन्थेन नि त, अब गाडी आइरहेको हुन्थ्यो होइन।
बेफुर्सदिलो भइन्थ्यो बढी
दसैँ मात्र एकैचोटि स्वाट्टै सुक्थ्यो। अहिले चाहिँ त्यो पहिल्यैदेखि त्यो एक किसिमकै भयो कि, त्यो भएर पनि
लगातार। पहिले गाउँ गइसकेको थिएँ है, त्यस्तो खालको अप्ठ्यारो।
त्यो हुँदाखेरि खासै त्यस्तो।
समीक्षालाई भन्दा हामीलाई रमाइलो भयो यसपालि त दसैँ है, राजधानीमा बसेर।
मलाई चाहिँ झन् एकदमै रमाइलो भयो। अब घर पनि धेरै दिनपछि गएको, अनि 2-3 हप्ता जति बसेँ, एकदमै रमाइलो। पोखरा सबै घुमेँ, म गाउँमै बसेँ।
पुरै त्यो उनी त प्याराग्लाइडिङ पनि गरिरहेको थिए,
हजुर, म पहिला बरु गाउँमा बस्दाखेरि त्यति घुमिनँ होइन, अहिले जाँदा चाहिँ एकदमै घुम्न मन लाग्यो। त्यहीँ दाईहरू हुनुहुन्थ्यो मेरो, सबैजनाले मलाई घुमाइदिनु भयो सबै ठाउँहरू। अझै घुम्न बाँकी छ।
साथीहरू पनि भेट्नुभयो, पुराना पुराना साथीहरू पनि।
एकदम भेटियो नि, किन नभेट्नु।
अब गीतसँग जोड्यौँ न, लगभग अब तपाईँहरू दुईजनाको गीतहरू त्यति आशा गर्छन् दर्शकहरूले होइन?
हजुर हजुर
अब अपेक्षा किन गर्छन् भने पहिलो सहकारी नै करोडमा प्रवेश गरिसकेपछि होला करोडै नपुगे पनि त्यो खालको आशा प्रतीक्षा हुन्छ नि, भरोसा सबै चिजहरू मिसिया हुन्छ नि।
हजुर हजुर।
यो कस्तो गीत हो, अहिले यो गीतको टाइटल के दिएको छ सबै बताइदिनुहोस् न।
यो चाहिँ विशेष गरेर पिपलु बर होइन, माया प्रेममै आधारित गीत छ। मेरो शब्द सङ्गीत र माया मारेर पछि अलिकति आश गरेको होइन, समिक्षा र मैले गाएको सबैले जस त्यो माया मारेर पछि सबैले खोज्नुहुन्छ पनि होइन, दुइटाको आवाज कहिले आउँछ, गीत कहिले आउँछ भनेर।
एकदमै।
र म जहिले पनि त्यो सफलता भन्दा पनि करोड भन्दा पनि जतिले सुन्नुहुन्छ उहाँहरूले चाहिँ मन पार्नुपर्छ भन्ने लाग्छ। त्यो किसिमले मेहनत गरिरहेको हुन्छु मैले हरेक गीतहरूमा, यो गीत मात्रै नभएर। त्यो हुँदाखेरि जे होस्
जस्तो यो गीत आएको केही समयमा टिकटकतिर चाहिँ एकदमै चर्चामा आयो,
भर्खर हिजो मात्रै त हो नि गीत रिलिज गरेको होइन, आज 24 घन्टा क्रस भएको छ।
एकदम
जसमा अहिलेको स्टार नायक होइन हाम्रो पौल शाहजी हुनुहुन्छ, अस्मिता पन्तजी हुनुहुन्छ, हामी दुईजनाले आवाज दिएका छौँ। विशाल इन्टरटेनमेन्टबाट आएको छ। जे होस् टिकटकमा पनि सबैले माया गरिदिनु भएको छ र जतिले गीत हेर्नु भएको छ सबैले एकदम राम्रो छ है, जे होस् एकदम खुसी लाग्यो, कति राम्रो गीत भन्ने प्रतिक्रिया दिनुभएको छ होइन। अब सबै चिज करोडै हुन्छ भन्ने छैन, तर जतिले सुन्नु भएको छ उहाँहरूले चाहिँ एकदम राम्रो भन्नुभएको छ।
एक खालको माया चाहिँ उत्साह पनि।
एकदमै एकदम एकदमै उत्साह, जे होस् अब भोलि अझ योभन्दा राम्रो गर्नुपर्छ भन्ने एउटा उत्साह चाहिँ बढेको छ हामीलाई।
एकदमै।
समीक्षाले गाएको पछिल्लो गीत कुन कुन हिट भयो?
मैले गाएको पछिल्लो समय हाम्रो सबै गीत छ राम्रो होइन, मलाई चाहिँ सबै गीतहरू मनपर्छ। नबोली नबोली गीत होइन, पिपलु बर भर्खर आएको छ,
नबोली नबोली त एकदमै हिट भयो।
एकदमै
तपाईँ त फेरि भैँसी दुधै गर्दाखेरि पनि त्यही गीत गाइदिनु भयो, झन् हिट भइदियो है।
एकदमै राम्रो छ गीत होइन, दर्शकबिनहरूले एकदमै माया गरिदिनु भयो।
हजुर,
हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द सङ्गीत रहेको गीत हो होइन, एकदमै माया गरिदिनु भयो। Thank you so much.
तपाईँलाई अर्जुन Pokharel र नरेश खाती त काहीँ के भने आँखा नबिजाउने व्यक्ति भइदियो है।
एकदमै सबैजनाले माया गर्नुहुन्छ।
अनि हाम्रो बसन्त दाई पनि हुनुभयो क्या तपाईँलाई?
हजुर, बसन्त अङ्कललाई पनि सम्झन चाहन्छु, उहाँले पनि एकदमै ठुलो गुण लाउनु भएको छ मलाई होइन। म एकदम सबैजनाले माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ, खुसी लाग्छ यस्तो पछिल्लो समयको समीक्षाको प्रगति।
हजुर।
जस्तो अब नरेशजीको यति राम्रा राम्रा सिर्जनाहरू दिन प्रतिदिन दर्शक श्रोताले सुन्न पाउँदाको त्यो एउटा उत्साह त कसलाई नहोला र। समीक्षा एकचोटि नबोली नबोली गाइदिनुहोस् न।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
अब नयाँ गीतको थोरै चर्चा पनि गरौँ न। गीत पल्सा अनि तपाईँहरूको यो सम्बन्ध होइन अलिकति जुटेको छ, पलजीले पनि एकदमै राम्रो सपोर्ट गरिरहनु भएको छ है गीतको लागि, प्रमोसनमा होस् या अन्य कुराहरूमा उत्साह बढ्ला नि।
अस्मिता, हजुर हजुर एकदमै, हजुर हजुर
अब जस्तो पलजी दोहोरीमा यति धेरै पछिल्लो समय म्युजिक भिडियो खेलिरहनु भएको छ,
एकदमै पक्कै पनि। जे होस् जतिले हेर्नु भएको छ सबैले माया गर्नुभएको छ। त्यसै गरेर पलजीलाई पनि एकदम मन परेको गीत होइन। अनि फेरि हामी एकै ठाउँको पनि पहिल्यैदेखि एउटा जोडिने मौका नमिलिरहेको होइन, दङ्गाली होइन, जे होस् एउटा हजुर
तपाईँ दङ्गाली हो है सँगै, आकाशजी, तपाईँ, पल स्टारै भइसक्यो तिनजना।
के अरे त्यो हुँदा
यता दोहोरीको स्टार नरेश, उता अब नायक स्टारहरू दुईजना भइहाल्यो है।
हजुर त्यही त नि,
भिडियोमा त कस्तो दामी खतरा तरिकाले दाइ ऊ हुनुभएको रहेछ कि मैले हेरेँ, के अरे हाम्रै गीतमा छ नि त खतरा तरिकाले आँखा सन्काएर एकदम मन पऱ्यो।
पलले, ए नरेश दाईले, हो
नरेश दाईको पनि, पल दाईको छँदैछ, नरेश दाईको पनि कि एकदम
लिपसिङ
अब हिरो बन्ने सङ्केत देखा होला।
राम्रो हिरोको जस्तै गरेर यस्तो आँखा मर्काउनु भएको छ कि एकदम मन पऱ्यो त्यो चाहिँ।
होइन। त्योभन्दा पनि अब जे होस् पहिल्यैदेखि एउटा काम गर्ने अवसर जुरिरहेको थिएन पल सरसँग। जस तिन चारवटा गीतमा कुरा चाहिँ भइरहेको हो पहिल्यैदेखि, अब एउटा साथीत्व पनि, एउटा बेगको पनि, अनि हामी फेरि अलि नजिक पनि छौँ होइन। अनि त्यो हुँदाखेरि एउटा काम चाहिँ गर्नैपर्छ भनेर यो गीत चाहिँ होइन बल्ल बल्ल एकदम प्याक हुनुहुन्थ्यो पल चाहिँ होइन, बल्ल बल्ल रिक्वेस्ट गरेर राम्रोसँग एउटा गरेको। जस भर्खर 24 घन्टा बितेको छ, 24 घन्टामै जस राम्रो फिडब्याक पाएको छौँ। आशा छ भोलिको दिनमा माया गर्नुहुनेछ, किन भन्दा माया मारेर पनि पहिलो दिनमा त जम्मा 50,000 नै गएको थियो नि त होइन, हामीले यति
हजुर एकदमै
दुई तिन दिनै नगएको हो।
धेरै सोचेको थिएन। हजुर, अनि बिस्तारै के हुन्छ भने अब हेरौँ।
तपाईँहरूको गीत चाहिँ त्यस्तै हुन्छ, फेरि भत्तै जाने होइन, बिस्तारै जाने, तर गएपछि रोकिँदै नरोकिने होइन,
सुरुमा
हजुर, जस माया गरिदिनुहुन्छ।
माया गरिदिनुहुन्छ।
हजुर,
अब समिक्षा जस्तो नरेशजीसँग जोडिसकेपछि एउटा अपेक्षा त होला नि, यो गीत यतिसम्म चाहिँ चल्छ भन्ने अपेक्षा हुन्छ कि होइन, आंशिक रूपमा बिस्तारै चल्दै जान्छ भन्ने अपेक्षा हुन्छ?
एकदमै अपेक्षा त अब दाईको हरेक गीतमा शब्द उस्तै मिठो हुन्छ, सङ्गीत पनि उस्तै मिठो हुन्छ। मलाई त एकदम आशा लाग्छ गीत हाम्रो चलेरै छाड्छ भन्ने। दर्शकहरूको हातमा नि छ यो कुरा होइन, दर्शकहरूले माया सबैले सबै दर्शकहरूकै हातमा छ।
सबैले सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन।
हाम्रो गीतलाई एकदमै सेयर गरेर एकदमै माया गरिदिनु होला है। काहीँ कमी कमजोरीहरू पनि हुनसक्छ, कमेन्टमै लेखिदिनु होला, एकदमै सुधार्ने मौकाहरू पाउनेछौँ।
एकचोटि अब यो भर्खरै आएको गीत एक एक टुक्का गाइदिनुहोस् न।
पिपलु बर।
एक टुक्का सङ्गीत। यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु। यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु, चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र।
कसै गरी सोल्टिनी छुट्टिन परे, धरो धर्म सोल्टिनी त्यसै दिन मरे। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
चौतारी सोल्टी ज्यू मेरो त को छ र।
Thank you.
चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र।
पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र।
यो गीतको अलिकति रमाइलो पार्टहरू थोरै सम्झौँ न।
हजुर
सुटिङ तपाईँहरूले साखुमा गर्नुभएको थियो।
हजुर
त्यो सुटिङको बेलाको अन्तर्वार्ता पनि धेरै दर्शकहरूले हेर्नु भएको छ, मन पराउनु भएको छ।
हजुर
जस्तो कस्तो थियो पलजीको सोचाइहरू, जस्तो या त्यो टिम होइन, विक्रमजीले डाइरेक्सन गर्नुभएको थियो, के के थियो थोरै?
हजुर, एकदमै एकदमै रमाइलो भयो। जे होस्, हामी राति 1 बजेसम्म सुटिङ गरेको, जिस्किँदै चल्दै हुन्छ नि, हामी त्यो सुटिङ गरिरहेछौँ, काम गरिरहेछौँ भन्ने फिलै भएन।
कति हो कति रमाइलो। अनि 1 बजेको भन्ने नै थाहा भएन क्या हामीलाई त।
त्यसैमाथि फेरि यति कम्फर्टेबल हाम्रो पल सर होइन,
आहा, कति धेरै कति धेरै।
जस खुल्नुभयो तपाईँहरूसँग,
एकदमै के हुन्छ नि, एकदमै खुल्ने, किन भन्दा अब पहिल्यैदेखिको साथी भएर पनि होला, अलिकति नजिक भएर पनि होला, र उहाँ त्यत्तिकै एकदम कम्फर्टेबल हुनुहुन्छ हरेक चिजमा होइन, भइरहेको थियो।
तपाईँहरू पहिल्यैदेखि भेट भएको थियो पल
अनि त्यो हुँदा पनि एकदम कम्फर्टेबल। अब हामी दाङतिरकै बेला बेलामा त्यतातिरको लजमा बोलिरहेको थियौँ होइन, एकदम रमाइलो हुन्छ नि त।
भाषा
पल सर पनि हाँसिराख्नु भएको थियो होइन, जस एकदमै त्यो सुटिङ गर्दाखेरि पनि कहिले के ढल्ने होइन, जस एकदमै रमाइलो भएको थियो त्यो।
एकदमै रियल हिरो लाग्छ पल दाइ चाहिँ। अनि
जस राति 1-2 बजीसम्म सुटिङ गर्दा पनि जस कति छिटो सकिएको टाइपको हुन्छ नि, एकदमै रमाइलो भएको थियो सुटिङ।
निन्द्रा लागेन?
लागेन एकदमै।
नै त्यो निन्द्रा त कहाँ भाग्यो भाग्यो हामी त।
टिकटक बनाउने, जिस्किने, चल्ने होइन, जस अर्जुन दाईको क्यामेरा टिम, विक्रम चौहान सरको डिरेक्सन होइन, अस्मिताजी नयाँ हुनुहुन्थ्यो र पनि एकदम राम्रो काम गर्नुभयो होइन, जस एकदमै राम्रो भयो।
अनि
राम्रो भयो है।
हजुर,
भनेपछि तपाईँलाई पनि एकदमै खुसी छ यो गीतभित्र जोडिन पाउँदा।
धेरै रमाइलो एकदमै। म त कति धेरै खुसी, कति धेरै।
तपाईँको धेरै पछि आएको गीत हो यो?
धेरै पछि त बिचमा दसैँपछि।
भन्दा पनि दसैँपछि।
दसैँपछिको पहिलो हो। दसैँ अगाडि कुन गीत थियो?
हजुर, दसैँ अगाडि नबोली नबोली गीत अनि अरू थुप्रै गीतहरू छन् हाम्रो।
समीक्षाले जस्तो जति गाउँछिन् त्यो सबै गीतहरू हिट हुन्छ। सङ्ख्यात्मक भन्दा नि गुणात्मक गीत गाउन थालिन् है।
एकदमै त्यो राम्रो होइन।
तपाईँले चाहनुभएकै यही होइन?
त्योभन्दा पनि मैले भने नि, अब मैले चाहने भन्दा पनि जस उनी जहिले पनि उनले गाएको गीतहरू प्रत्येक गीत चलोस्, हिट होस्, सफलता पाओस्, दर्शक श्रोताहरूको आशीर्वाद मिलोस्, त्यही नै सोच्ने हो नि होइन।
कम होस् तर बजारमा चल्योस् होइन?
जस होइन, कम भन्दा पनि जस जति बजारमा आउँछ सबै मन पराइयोस् भन्ने चाहन्थेँ।
त्यही त, कम त्यसैले त भन्ने हो नि,
जस जस्तो हामीले पहिलो गीत गर्दा पनि होइन, जस हामीले कुरा गरेका थियौँ नि त होइन, त्यो जस हामी जे सोचेका थियौँ त्योभन्दा धेरै राम्रो भएको छ।
एकदमै।
त्यसले चाहिँ एउटा खुसी मिल्छ।
उनमा जुन ट्यालेन्ट, उनको खुबी होइन, उनको गायकीपन, हरेक चिजहरू दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको छ।
दसैँपछि तपाईँले माया मारेर भाग 2 रेकर्ड गर्ने कुरा भएको थियो, के छ अब?
दुई भन्दा पनि अब हामी रेकर्ड गर्छौँ, तिहार लगत्तै हामी बजारमा ल्याउने प्रयासमा छौँ।
दुई नै
दुई नै चाहिँ नाम दिँदैनौँ हामी पक्कै पनि, किन भन्दा छोटो समय हो, 2-4 महिनामै त्यो 1 2 अलिकति मलाई चाहिँ त्यो अलिक कम्फर्टेबल लाग्दैन, र फेरि 1को जस्तो भार टुले उठाउन सकेन भने झन् लज्जास्पद हुन्छ होइन। त्यो भएर पनि 1 वानै छ, अब 2 अलिकति गाह्रै पर्छ कि गर्नलाई। अहिलेसम्म मैले फेरि 2 काम चाहिँ गरेको छैन, जोस् त्यही धारको चाहिँ हामी तिहार लगत्तै हामी ल्याउने प्रयासमा छौँ।
ए भनेको त्यो टिमको गीत आउँछ, यसरी बुझौँ न।
हजुर, एकदम एकदमै।
त्यही अनुसारले सुटिङ हुन्छ कि
म सोच्दैछु अब सुटिङ कसरी गर्ने भनेर। अब त्यो अब गीतले कथाले के माग्छ, परिस्थिति कस्तो हुन्छ, त्यही किसिमले हामी अघि बढ्छौँ।
तपाईँहरू त्यसरी जानुहुन्छ।
हजुर।
समीक्षाको जस्तो बसाइ, घरमा बसाइ हुँदै गर्दाखेरि अलि बढी के कुरामा मिस हुँदो रहेछ?
हजुर। मलाई त्यही भैँसी ए भन्नाले वहीँ गाउँमा हुँदा कि यताको मिस?
गाउँबाट चाहिँ यताबाट त तपाईँले त्यो मिस गरिहाल्नुभयो होइन?
हजुर हजुर।
काठमाडौँ आइसकेपछि गाउँको मिस, गाउँमा हुँदा चाहिँ तपाईँले के मिस गर्नुहुन्छ?
यहाँको चाहिँ अब के मिस केही पनि भएन। यहाँ त मैले त्यो सम्झिँदै सम्झिनँ के, किनभने अब यहाँ एकदमै अब यस्तो भएको बेलामा भित्रको भित्रै, अब उता गएपछि त एकदमै फ्रेस भयो नि त।
हो, हजुर।
मलाई काठमाडौँ भन्ने सम्झनै आएन कि एकदम।
डर लाग्यो कि लागेन? जस्तो घर जाँदै हुनुहुन्थ्यो, कोरोनाको कहर झन् बढेको थियो, गाडीमै जानुभएको थियो जस्तो लागेको छ कि प्लेनमा?
होइन, प्लेनमै गएको।
प्लेनमा जानुभएको थियो, तैपनि अझ डर सबभन्दा यो बेला प्लेनमै भनिरहेछन् होइन?
पहिला पहिला त डर लाग्थ्यो, अहिले त्यति डर लाग्दैन मलाई।
चढेर होइन कि यो कोरोनाको डर चाहिँ,
हजुर, पहिला पहिला त्यही डर लाग्थ्यो, अहिले चाहिँ त्यति डर लाग्दैन। अहिले नै, अहिले चाहिँ लाग्दैन।
कोरोनादेखि डर लागेन तपाईँलाई?
पहिला पहिला त अब कस्तो हुन्थ्यो हो त।
अब डराउँदा डराउँदा थाकिसक्यो, अब सामना गर्नुपर्ने अवस्था आइसक्यो।
अब पहिला पहिला त कोरोना भन्ने बित्तिकै कस्तो डर लाग्थ्यो नि त।
अब त लाग्छ भन्ने पक्का हुन थालिसक्यो है,
लाग्यो भने केही फरक पर्दैन, केही पनि होइन भन्ने किसिमले होइन।
लाग्यो कि के थाहा।
लाग्यो कि के थाहा हुन्छ।
हामी मास्क लाउनै छोडिसक्यो होइन।
हो त नि। अब जे होस् आफूले केयर गर्नु पर्यो होइन हरेक कुराहरू। अब आफूले केयर गरेपछि केही पनि हुँदैन। म चाहिँ भगवान्लाई सम्झिन्छु एकदम, त्यही भएर नै।
त्यति हो। लागेर नि निको भएन भयो कि जस्तो लाग्दैन नरेशजी?
त्यस्तो अनुभव हुन्छ बेला बेलामा होइन। तर मैले भने नि यो सामान्य रूपमा लिन्छु कि अस्ति 2-4 दिन चाहिँ मलाई 1-2 दिन एकदम गाह्रो पनि बनाइरहेको थियो होइन।
अबुई।
मम्मीहरू बरु आत्तिराख्नु भएको थियो, केही पनि के हो र भनेर होइन, जस्तो तातो पानीहरू यताउता खाएर मिठो पनि भइरहेको थिएन 1-2 दिन। तर म त्यसलाई सहज रूपमै यत्तिकै नै उ गरेँ क्या म।
ए भने तपाईँलाई 2-3 दिन ज्वरो आउने त्यस्तो भयो।
खासमा ज्वरो पनि आएन, शरीर चाहिँ एकदम दुख्ने टाइपको, निद्रा नलाग्ने, मिठै नहुने होइन, त्यो किसिमको भइरहेको थियो।
त्यो त थाकेर होला नि।
हो कि भन्ने एउटा सङ्केत होइन। अब चेक गराउनु त को जान्छ र यो अवस्थामा होइन।
झन् चेक गर्ने अर्को।
यसलाई हामी यत्तिकै पचाउन सक्छौँ, हामी नेपाली वीर गोर्खालीका छोरा होइन, जब कोरोनासित डराउने किसिमले अघि बढिरहेको छ क्या अहिले चाहिँ।
हो नि।
जति डराए झन् डरको के भन्छ भारी होइन, बरु त्यसलाई सामना गऱ्यो भने सहज रूपमा आफूलाई टुङ्ग्याउन सकिन्छ भन्ने हुन्छ।
हो नि, एकदमै हो नि, हो नि, एकदमै। हुने बेलामा ठेस लागेर पनि लडिन्छ होइन, त्यही मरिन्छ।
लडिन्छ हो त, मरिन्छ,
धेरै घटनाहरू छन् होइन, टोइलेट जाँदाखेरि बेडबाट लडेर ठेस लागेर होइन। त्यो भएर हुने चिज भएरै छाड्छ होइन। देखिरहेको छु कस्तो कस्तो जेन्युन मान्छेहरूलाई त लागिरहेछ, हामी त झन् यसरी हिँडिरहेछौँ होइन।
आफूमा अब एकदमै यो छैन भनेपछि चाहिँ एकदमै ठिक हुन्छ, त्यसपछि आफै ठिक हुन्छ कि के गर्नै पर्दैन हामीले।
त्यही भएर अलिकति सचेत हुँदै हिँड्यो भने केही फरक पर्दैन जस्तो लाग्छ।
केही गर्नु पर्दैन।
हजुर।
के समिक्षा पनि त्यसो भए त्यसलाई त्यति केयरले लिनु भएको छैन।
म त अब भगवान्लाई एकदम मान्छु होइन, अनि मानेपछि अनि ज्वरो आयो नि त्यो थाहा नै हुँदैन कि, केही पनि थाहा हुँदैन, अनि त्यतिकै अनि केही यादै हुँदैन कोरोना।
अब यो अहिलेको साङ्गीतिक माहौल हेर्ने हो भने एक खालको नयाँ प्रतिभाको चाहिँ विशेषता अलि बढी माग भइरहेछ। नयाँ प्रतिभा भन्नाले आवाज मिठो, साङ्गीतिक जगतले अलिकति खोजेका कलाकारहरूको चाहिँ एउटा निरन्तरता भइरहेछ। जस्तो समीक्षाकै कुरा गर्ने हो भने समिक्षा, रचना होइन, यता एलिना लगायतका कलाकारहरू एउटा एक हिसाबले निरन्तर लागिरहनु भएको छ। यता सर्जकहरूकै कुरा गर्ने हो भने तपाईँ, हाम्रो खेमजी होइन लगायत जति अहिलेको पुस्ताले अलिकति खोजेको कलाकारहरूको निरन्तरता यताबाट पनि भइरहेछ।
हजुर,
अलि स्वाद नयाँबाट लिन खोज्यो भने दर्शकहरूले
त्यो पनि हुनसक्छ। अब नयाँबाट पनि त्यसै गरी अब अपडेट होइन हरेक चिजहरू, किन भन्दा अडियन्सले जहिले पनि नयाँ खोजिरहेको हुन्छ कि केही न केही चिजहरू होइन। त्यो भएर हामी त्यो किसिमले नै अघि बढ्यो भने समयअनुसार, बजार अनुसार होइन, त्यो चिज केही चिजहरू फरक तरिकाले अझ कसरी राम्रो दिन सकिन्छ भनेर अघि बढ्ने क्रममा यो चिजहरू चाहिँ दर्शकहरूले पनि नयाँ टेस्ट खोजिरहनु भएको हुन्छ, त्यो भएर एकदम मन पराइदिनुहुन्छ।
नयाँ टेस्ट दिएको जस्तो पनि महसुस हुने भयो होइन,
हजुर, त्यही त, अलिकति केही फरक, किनकि सर्जकले त जहिले पनि केही फरक, केही नयाँपन होइन, केही विशेष सिर्जना दर्शक श्रोताहरूको माझमा पस्कन खोजिरहेको हुन्छ नि त।
गर्ने चाहिँ कोसिस केही विशेष
अब काम गर्ने क्रममा कति राम्रो हुन्छ, कति नराम्रो हुन्छ, कति सफल हुन्छ, कति असफल हुन्छ, तर सर्जकको निरन्तर कसरी म नयाँ, कसरी फरक र कसरी राम्रो सिर्जना दर्शक श्रोताहरूमाझ पस्किन सक्छु भनेर अघि बढिरहेको हुन्छ।
कति असफल हुन्छ त्यो चाहिँ चाहियो।
हजुर,
अबको साङ्गीतिक यात्रा कुन तरिकाले चल्ला नरेशजी, तपाईँले चाहिँ के देख्नु भएको छ? जस्तो विवादै विवादले झेलिएको साङ्गीतिक क्षेत्र भएको छ, अझ दोहोरी त अहिले झन् ठुला ठुला विवादहरू सबभन्दा छिटो कहाँ आउँछ भन्दाखेरि दोहोरी कलाकारहरूमा आउँछ होइन।
त्यो एउटा सामान्य कुरा हो, त्यो सधैँभरि विवादै हुन्छ भन्ने पनि छैन होइन।
यो कोरोनाले चाहिँ सबैलाई त्यो बनाइदियो कि जस्तो मेन्टालिटी नै अलिकति गलत तरिकाले प्रस्तुत हो।
त्यो संयोगवश होइन। एउटा फर्स्टमा त सबैभन्दा मैले बुझेको अहिलेसम्म यो कुरो राइट कि रङ भन्नेतिर भन्दा पनि हामी तर्कतिर जान्छौँ क्या होइन।
हामी यतिसम्म गर्छौँ कि हामी हरेक चिजहरू सबैभन्दा त तर्कतिर अनि सबै आफै आफैमा ट्यालेन्ट होइन, सबैको आफ्नो विचार हुन्छ, आफ्नो विचार पोख्ने सजिलो माध्यम फेरि सामाजिक सञ्जाल छ। एउटाले केही लेखिदियो भने फेरि त्यसैको पछि फेरि अरू फेरि त्यसलाई तर्क गर्ने लाग्नुहुन्छ, फेरि त्यसमा फेरि अर्को लाग्छ। त्यो हुँदाखेरि अलिकति फिजारीको यो हल्ला हो होइन, खासमा गएको चाहिँ यसरी हो होइन। तर राम्रो राम्रो चिजहरू राम्रो राम्रो गर्न खोज्ने धेरै अग्रज दिग्गजहरू हुनुहुन्छ नि त। त्यो हुँदाखेरि खासै त्यो यो चिजले डराउनु पर्ने चाहिँ जरुरी छैन।
जस्तो नयाँ आइहाल्यो भने पनि, अलिकति चलिहाल्यो भने पनि, जस्तो समीक्षाकै कुरा गर्ने हो भने समीक्षाले के राम्रो गर्न खोजिन् भने समीक्षाको खुट्टा तान्ने प्रवृत्ति त्यो अलिक प्रशस्त।
हजुर, मैले भनेँ नि त, मैले सबैभन्दा हाम्रो नराम्रो पक्ष नै मैले हजुरलाई अघि भनिहालेँ नि त, ठिक कि बेठिक भन्दा पनि हामी तर्कमा जान्छौँ र कसैलाई पनि सकिन्छ राम्रो गरौँ, सकिन्न नराम्रो नगरौँ नि त।
जस्तो समीक्षालाई भाइरलको ट्याग दिन्छ नि, त्यसलाई कसरी लिने?
कसैको कसले बिगारेको छ र होइन। त्यही त मैले भन्न खोजेको के भने कसैको बारेमा राम्रो बोल्न सकिन्न भने नराम्रो नबोलौ न, त्यसले जित्छ होइन। कसैको व्यक्तिगत कुरा उसको करियरमाथि कोही बोल्दै गर्दाखेरि पाउने के हो कि होइन?
त्यही त।
तर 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 हाम्रो क्षेत्रमा धेरै पाउँछन् कि जस्तो लाग्छ कि मलाई यो चिज चाहिँ होइन।
अब यही कुरामा जस्तो
कसैको बारेमा ब्याकबाइटिङ गर्ने, कसैको बारेमा यो यस्तो त्यस्तो सकभर यो चिज नगरिदिनुहोस्। किन भन्दा गीत सङ्गीतमा समिक्षा होस्, एलिना होस्, रचना होस्, नयाँ चिज त आयो नि त। उहाँहरूबाट पनि गीत सङ्गीतको फ्यान त बढेको छ नि त, हो कि रुचाइएको छ।
अझ रुचाइएको छ
केही भए पनि एउटा लेभल अलिकति वृद्धि भएको छ। ओहो, नयाँ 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 गायिका के अरे गायिकाहरू पनि कस्तो राम्रो भइरहेछ, मार्केटमा कति राम्रो छ होइन।
धेरै कलाकारहरूले त
यो चिजलाई होइन उठाएको पनि छ, राम्रो पनि भइरहेछ होइन।
लगानी अधिकांशले उठाएको पनि छन् नि।
त्यति मात्रै नभएर देशदेखि विदेशसम्म सबैले चिन्नु भएको छ नयाँ पुस्तालाई होइन। ल है राम्रो भइरहेछ भनेर भनेपछि यो चिजलाई हामीले खुट्टा तान्ने ए फलानु यस्तो त्यस्तो भनेर भन्नु पनि जरुरी नै छैन नि होइन। सकिन्छ काम गरौँ, सकिन्न चुप लागौँ न होइन। म चाहिँ त्यसरी लिन्छु। त्यही भएर कसैको बारेमा हामी नराम्रो कुरै नगरौँ, म चाहिँ जहिले पनि त्यो भन्छु
कुनै त्यस्ता आलोचनाहरू काहीँ कतै कमेन्टहरू देख्यो भने चाहिँ समिक्षा आफूलाई अलिकति मनमा चिसो पस्ने, खानै मन नलाग्ने त्यस्तो हुन्छ कि हुन्न कहिलेकाहीँ?
कहिलेकाहीँ हुन्छ एकदमै, किनभने अलिकति एजेड भएको भए चाहिँ हुन्थेन होला होइन, अलिकति सानै दिमाग छ अनि त्यही भएर कहिलेकाहीँ हेर्छु के, अनि अब अर्कै बुझिदिनुहुन्छ दर्शकहरूले, त्यस्तो नबुझिदिनु होला बिन्ती छ होइन। त्यही मान्छे जस्तो हुन्छ बाहिर पनि त्यस्तै हो, नेचुरल नै हो सबैजना नै।
कतिपय कुराहरू फ्याङ्कली गरिन्छ होइन, पारिवारिक कुराहरूमा, पारिवारिक त एकदमै नजिक भएर गरिएका कुराहरूलाई चाहिँ अलिकति गलत तरिकाले प्रस्तुत गरिदिन्छन् नि दर्शकहरूले होइन।
हजुर हो नि, त्यो त हो, एकदमै बुझ्नुहुन्छ। हजुर बुझ्नुहुन्छ, त्यस्तो नबुझिदिनु होला होइन, त्यस्तो मान्छे छैन म। त्यही हो।
त्यही त, अब जस्तो उनी जस्तो सरल कलाकारलाई पनि कोही कोहीले घमण्डी छ समिक्षा भनेर पनि प्रचार गरिदिन्छन् कि।
होइन। यस्तो अब हरेकको बुझाइ हुन्छ, मैले भनेँ नि त, सकिन्छ राम्रो गरौँ, सकिन्न नराम्रो नगरौँ के होइन। म चाहिँ जहिले यसरी लिन्छु। अब हुन्छ, अब समाजमा अब कतिलाई सबैलाई मनपर्छ र मन पर्नै पर्छ भन्ने पनि छैन होइन। सबैलाई मन नपर्न पनि सक्यो नि त। तर त्यो चिजलाई मन पर्दैन भने फलानु मन पर्दैन, फलानु यस्तो त्यस्तो भन्दै हिँड्न जरुरी छ जस्तो लाग्दैन कि मलाई होइन।
लाग्दैन।
त्यो चिजले जस्तो हामी गीत सङ्गीतकै लागि पाउनु के छ र, गीत सङ्गीतमा कति नै छ र होइन। इन्भेस्टकै हिसाबले कति ठुलो ठुलो लगानी भइरहेको हुन्छ होइन। हामी एउटा आफ्नो भविष्य नहेरेर अरू केही नभए पनि हामी एउटा समय त खेर फालिरहेछौँ नि त होइन। गीत सङ्गीतकै लागि भनेर अलिकति राम्रो सिर्जना गर्न सकिन्छ कि, राम्रो गीत गर्न सकिन्छ कि, दर्शक श्रोताहरूको माझमा अलिकति ठाउँ ल्याउन सकिन्छ कि, लोकप्रिय बन्न सकिन्छ कि भनेर गरे त हो नि होइन। अब यही चिजको लागि हामी यत्रो समय आफ्नो हरेक चिजहरू, हाम्रो आफ्नो हरेक इच्छा आकाङ्क्षाहरू मारेर फिल्डमा यसरी अघि बढिरहेछौँ भने पक्कै पनि दर्शक श्रोताहरूले नराम्रो कमेन्ट गरिदिँदाखेरि, फलानु यस्तो त्यस्तो भनिदिँदाखेरि त अभियसली चित्त दुख्छ नि होइन। हामीले कमाउने भनेकै यही गुडविल कमाउनको निम्ति त हामी गीत सङ्गीतमा यसरी परिश्रम, यसरी दुःख गरे हो नि त होइन। पाउनु त के छ र, गीत सङ्गीतबाट करोड करोड कमाउनु छैन होइन।
छैन।
अब कमाइको हिसाबले गर्ने त हामी एउटा गल्फ कन्ट्रीतिर गएको भए पनि त आज 10-12 वर्षमा 2-4वटा घर हुन्थ्यो होला नि त होइन? एउटा आफ्नो रुचि, आफ्नो चाहना, गीत सङ्गीतको लगाव र दर्शक श्रोताहरूले केही भए पनि दिनुभएको माया सँगालेर योभन्दा अझ धेरै माया पाउनु छ है, अझ राम्रो क्रिएसन गर्नु छ है भनेर हामी अघि बढ्यौँ नि त, होइन?
एकदम, किनभने हाम्रो
सही हो।
त्यो हुँदाखेरि अनि हामीले हरेक चिज गर्ने, हामी गीत सङ्गीतमा अहोरात्र खट्ने, कसरी राम्रो गराउन सकिन्छ, हामी दर्शक श्रोताहरूको रुचिलाई मध्यनजर गर्दै हामी गीत क्रिएसन गर्ने।
भगवान भनेकै तपाईँहरू हो होइन। अनि
ओके,
हाम्रो गीत सङ्गीत नै दर्शक श्रोताहरूले माया गरिदिने हो, होइन? उहाँहरूकै लागि भनेर हामी मेहनत गर्ने, दुःख गर्ने। उहाँहरूले नै हामीलाई नराम्रो कमेन्ट गरिदिनु भयो, अब नराम्रो व्यवहार गरिदिनु भयो भने त पक्कै पनि हामी भोलिको दिनमा जुन हाम्रो उत्साह हुन्छ नि त्यो घट्छ, भोलि
त्यो मनोबल घट्छ,
घट्छ त्यो अवश्य।
मनोबल घट्छ। अनि के को लागि गर्ने, अब कसैले मन पराउनु हुन्न यस्तो छ भन्ने किसिमले हुन्छ, होइन?
त्यस्तो हुन्छ है।
हुन्छ नि, अभियसली त्यो स्वाभाविक हो नि, होइन? कस्तो फिल्डमा लागेको छ यार, बरु दुबई कतार गएको भए पनि, होइन, घर व्यवहार राम्रोसँग चलाइन्थ्यो होला, दुई चारवटा घर गडेरी कमाइन्थ्यो होला, बा आमा खुसी हुन्थ्यो होला, होइन?
बाबा आमालाई खुसी दिइन्थ्यो।
भोलि बालबच्चाको भोलि सन्तानको भविष्य सुनिश्चित हुन्थ्यो होला, ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला भन्ने त लागिहाल्छ नि, होइन?
थोरै अलिकति कमायो भने पनि ए नरेशले यति कमायो भन्ने कुरा काट्छ। नरेशजी मैले भने नि जस्तो गीत सङ्गीतबाट थोरै कमायो भने पनि ए यसले त प्रशस्तै कमाएछ, कलाकार बेचेर कमायो होइन, मतलब भनौँ न कलाकारको आवाज बेचेर
होइन, त्यही त, होइन? अब थोरै यति करोड जाँदा पनि कति नै कमाउँछ र, होइन? र पनि झुक्केर तपाईँको 10 वर्षको पिरियडमा एउटा गीत माया मारेर करोड क्लब गयो अरे, तर 10 वर्षसम्म नरेश खाती काठमाडौँमा कसरी बस्यो, कसरी टिक्यो, कसरी गीत सङ्गीतमा निरन्तर यात्रा गर्यो, कसरी गीतहरू निरन्तर प्रस्तुत गरिराख्यो, के खायो, होइन?
के खायो,
उसको पनि घर परिवार छ होला, ऊ पनि बाँच्नुपर्छ होला, उसको पनि भविष्य छ होला, त्यो खै त सोचेको होइन? त्यो पिरियड पनि त छ नि एउटा पक्ष, होइन? त्यो भएर हरेक चिजहरू हामी जहिले पनि दर्शक श्रोताहरूको मायाको लागि अहोरात्र खट्ने हो, होइन? त्यो हुँदाखेरि दर्शक श्रोताहरूले जबसम्म माया गरिदिनुहुन्छ, मैले जहिले भन्छु दर्शक श्रोताहरूले जबसम्म माया गर्नुहुन्छ तबसम्म हामी निरन्तर यात्रा गर्छौँ।
कस्तो राम्रो विचार राख्नुभएछ।
जब दर्शक श्रोताहरूले माया गर्न छोड्नुहुन्छ हामीमा पनि आत्मबल घट्छ, हामीमा पनि जोस जागर हराउँछ। त्यही भएर दर्शक श्रोताहरू नै हाम्रो लागि भगवान हो। उहाँहरूले हामीलाई जस्तो प्रतिक्रिया दिनुहुन्छ हामी त्यही किसिमले प्रस्तुत हुन्छौँ।
अब समिक्षा अन्तिममा पनि छौँ, तपाईँको त्यस्तो केही छ? जस्तो नरेश दाइले त धेरै कुरा तपाईँलाई पनि एउटा
एकदमै राम्रो कुरा, मेरो मनमै लागेको कुरा भन्नुभयो दाइले होइन। एकदमै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै सपोर्ट गरिराख्नु भएको छ दाइले पनि होइन। अनि हाम्रो गोविन्द भट्टराई दाइलाई पनि एकदमै सम्झेको छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यो गीतमा उहाँले जोड दिनुभएको थियो तपाईँलाई,
एकदमै विशाल entertainment
हजुर, जोड दिनुभएको दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई होइन एकदमै राम्रो धन्यवाद दिन चाहन्छु। र हाम्रो पिपलु बर गीत आएको छ, सबैजनाले हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला।
बर
त्यही भन्नुहुन्छ।
हजुर,
हस् हुन्छ नरेशजी, तपाईँले पनि आज धेरै कुराहरू भनिदिनु भयो, समीक्षाजीले पनि भनिदिनु भयो, धेरै कुराहरू त दर्शकहरूले बुझ्ने मौका पनि पाउनु भएको छ। यस्तै सकारात्मक र सरल पक्षहरूसँग हामी सदैव जोडिन पाऊँ। धेरै धन्यवाद।
thank you so much Kamal सरलाई पनि। नेपाली गीत सङ्गीतलाई, लोकसङ्गीतलाई हजुरले गरेको योगदान होइन अपरिहार्य छ। यो सधैँभरि साथ सपोर्ट जहिले पनि भइरहेको होस्। र खासै बोल्न आउँदैन, म एउटा सर्जक हो होइन, त्यो हुँदाखेरि कहीँ कसो बोल्दाखेरि कमी कमजोरी गल्ती हुनसक्छ, कसैको मन दुख्न सक्छ, त्यो आफ्नै छोरो भतिजो यो गीत बनाउने मान्छे खासै बोल्न आउँदैन, कुनै नेता होइन भन्ने सम्झेर माफ गरिदिनु होला भन्न चाहन्छु। र मेरो नयाँ गीत पिपलु बराछ, यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला।
होइन
यो चिजले हामीलाई हौसला बढ्नेछ भन्न चाहन्छु। Thank you so much.
त्यही भन्नुहुन्छ। हस् दुवैजनालाई धन्यवाद।
thank you.
रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।